दक्षिण कोरिया, यो शब्द सुन्ने बित्तिकै धेरै नेपालीको मनमा एउटा सुन्दर भविष्यको तस्विर बन्छ, हैन र? राम्रो कमाई, राम्रो जीवन, परिवारको सुख। तर सोच्नुहोस् त, त्यही सपनाको यात्रामा अचानक ठेस लाग्यो भने के हुन्छ? काम गरिरहेको कम्पनी नै बन्द भयो वा आफूलाई चोटपटक लागेर काम गर्न नसक्ने भयो भने? आउनुहोस्, आज हामी कोरियाली सपनाको यो चम्किलो पर्दा पछाडि लुकेको यथार्थलाई अलि नजिकबाट निहालौं। हो, यसमा कुनै शंका छैन कि दक्षिण कोरिया धेरैका लागि अवसरको खानी हो। विशेष गरी इम्प्लोइमेन्ट पर्मिट सिस्टम मतलब EPS मार्फत त्यहाँ पुग्ने युवाहरूले एउटा बलियो आशा बोकेका हुन्छन्, आफ्नो र आफ्नो परिवारको जीवन बदल्ने आशा। यो पैसा कमाउने कुरा मात्रै होइन, यो त एउटा सम्मानित जीवन जिउने अवसर पनि हो।
तर हरेक कथाको एउटा मात्र पाटो त हुँदैन नि। हजारौं चम्किला सपनाहरूका बीचमा केही सपनाहरू टुट्छन् पनि। अनि जब त्यो सुनिश्चित लाग्ने भविष्यको बाटोमा एउटा नसोचेको मोड आइपुग्छ, तब सुरु हुन्छ एउटा यस्तो सङ्घर्ष जसको सायद हामीले यहाँ बसेर कल्पना पनि गर्न सक्दैनौं।
हो, यहीँबाट कथाले एउटा एकदमै गम्भीर मोड लिन्छ। सुन्दर भविष्यको नक्सा कोरेर कोरिया पुगेका मानिसहरू कसरी एक्कासी अनिश्चितताको भुमरीमा फस्न पुग्छन्? त्यो वाचा गरिएको जिन्दगी र वास्तविक भोगाई बीचको खाडल आखिर कतिसम्म गहिरो हुँदो रहेछ? आउनुहोस्, अब त्यसमै हेरौं।
कागजमा हेर्दा त EPS प्रणालीले कामदारलाई धेरै कुराको आश्वासन दिएको हुन्छ, तर व्यवहारमा के हुन्छ भने कहिलेकाहीँ त कम्पनी नै स्वाट्टै बन्द हुन्छ, कि त मालिकले महिनौसम्म तलबै दिँदैन, अनि कतिपय अवस्थामा त काम गर्ने ठाउँमा चोटपटक लाग्ने वा नराम्रो व्यवहारका कारण त्यो सुरक्षित भनिएको जागिर नै एकैछिनमा असुरक्षित बन्न पुग्छ। अब सोच्नुहोस् त, जागिर गुम्नु भनेको पैसा आउने बाटो बन्द हुनु मात्रै होइन, यो त आफ्नो अस्तित्व नै जोगाउन गरिने दैनिक लडाईँको सुरुवात हो। एक गाँस खानका लागि र एक रात कतै टाउको लुकाउनका लागि गरिने सङ्घर्षको सुरुवात।
यस्तो बेला जिन्दगी कस्तो हुन्छ होला? सुरुमा त केही दिन साथीभाइको कोठामा शरण परिन्छ, तर त्यो पनि कहिलेसम्म चल्छ र? त्यसपछि सुरु हुन्छ सस्तो मोटेल, गेस्ट हाउस खोज्ने यात्रा, र कहिलेकाहीँ त मन्दिर जस्ता ठाउँमा रात बिताउनु पर्ने बाध्यता आइपर्छ। त्यसमाथि कोरियाको त्यो हाड कमाउने जाडोमा न्यानो लुगा र तातो खाना नहुँदाको पीडा त झन कति असह्य हुँदो हो।
यो सङ्घर्षको गहिराई सायद यो एक वाक्यले नै प्रष्ट पार्छ। जुन सपना बोकेर सात समुद्र पारी पुगेका थिए, त्यो सपना अहिले केवल खाना र बासको खोजीमा खुम्चिन पुगेको छ। यो भनाइले नै उनीहरूको सम्पूर्ण व्यवस्थालाई बयान गर्छ, हैन र?
तर कुरा यतिमा मात्रै सकिँदैन। शारीरिक दुःख त छँदैछ, तर त्यो भोक र चिसोभन्दा पनि कैयौं गुणा भयानक हुन्छ मनभित्र चल्ने आँधी। यी कठिनाईहरूले उनीहरूको मन र मस्तिष्कमा पार्ने असर त्यो प्राय बाहिरबाट देखिँदैन, कसैले सुन्दैन।
एकछिन सोच्नुहोस् त, हरेक दिन भविष्यको डर, घरमा परिवारलाई के जवाफ दिने भन्ने चिन्ता अनि कतै म असफल त भइन भन्ने शङ्काले मन कति पोल्दो हो। त्यसमाथि भाषा नआउँदा र कानुनी कुरा थाहा नहुँदा कसैसँग सहयोग माग्न पनि डर लाग्छ। यसले उनीहरूलाई समाजबाट झन एक्लो र असहाय बनाइदिन्छ।
तर जति नै अन्ध्यारो भए पनि कथा यही सकिँदैन। हरेक अन्ध्यारो सुरुङको अन्त्यमा कतै न कतैबाट उज्यालोको सानो धर्सो त देखिन्छ नि। यहाँ पनि केही सहयोगी हातहरू र व्यक्तिहरूको आफ्नै हिम्मतले आशाको दियोलाई निम्न दिएको छैन।
यस्तो बेलामा सहारा बन्न आइपुग्छन् कोरियामा रहेका केही गैर सरकारी र धार्मिक संस्थाहरू। उनीहरूले खाना, बस्ने ठाउँ र कानुनी सल्लाह दिएर धेरैका लागि साँच्चीकै जीवनरेखाको काम गरेका छन्। तर यहाँ पनि एउटा तर छ। यी संस्थाहरूको स्रोत साधन सीमित हुन्छ र दुःखमा परेका सबैजना यिनीहरूको पहुँचमा पुग्न सक्दैनन्। अनि सबैभन्दा ठूलो शक्ति भनेको त मान्छेको आफ्नै हिम्मत हो। ग्योङ्गी बोकाद एक नेपाली कामदारको यो अनुभवले त्यही कुरा देखाउँछ। 2 महिना आश्रयमा बसेर पनि आशा नमार्नु र फेरि नयाँ काम पाउनु, यो त एउटा पुनर्जीवन पाए जस्तै होइन र? भनेपछि यो सबै कथालाई जोडेर हेर्दा के देखिन्छ? यो लडाईँ केवल एउटा जागिर वा केही पैसाका लागि मात्रै होइन रहेछ। यो त त्योभन्दा धेरै गहिरो र महत्त्वपूर्ण कुरा रहेछ। हो, यो लडाईँ हो। हरेक दिन आफ्नो अस्तित्व जोगाउनका लागि, पराई भूमिमा आफ्नो सम्मान नगुमाउनका लागि अनि भोलिको दिन राम्रो हुन्छ भन्ने त्यो सानो आशाको त्यान्द्रोलाई जीवित राख्नका लागि। यो साँच्चीकै मानवीय गरिमाको लडाईँ हो।
र अन्त्यमा यो कथाले हामीलाई एउटा गम्भीर प्रश्न सोधेर जान्छ। जब कोही व्यक्ति यस्तो चरम निराशा र अनिश्चितताको सामना गरिरहेको हुन्छ, तब एक मानव हुनुको नाताले हाम्रो भूमिका के हुन्छ? हाम्रो साझा मानवताले हामीबाट आखिर के अपेक्षा गर्छ?